आजको भिडियोको विषय चाहिँ ओटिजी केबलको विशेष कामहरूको बारेमा रहेको छ। यस ओटिजी केबलको सहायताले हामीले विभिन्न कामहरू गर्न सक्छौँ, जस्तै पेन ड्राइभमा हाम्रो फाइलहरू ब्याकअप गर्न सक्छौँ, ड्राइभमा भिडियोहरू हाम्रो स्टोरेज कतै घुम्न गएको बेला स्टोरेज फुल भएको खण्डमा चाहिँ यसरी ओटिजी केबलमा आफ्नो पेन ड्राइभलाई राखेर हामीले सजिलै तरिकाले हाम्रो यस चार्जिङ पोर्टमा ओटिजी केबललाई राख्यौँ भने यसरी पेन ड्राइभ हाम्रो माई फाइल्समा गएर देखाउँछ तलपट्टि। यसमा हामीले ब्याकअप पनि राख्न सक्छौँ, जस्तै यो पेन ड्राइभ यसमा देखाइसकेको छ। ल, पेन ड्राइभको ठाउँमा जस्तै पेन ड्राइभको ठाउँमा चाहिँ हामी अब विभिन्न कुराहरू अरू के के सपोर्ट गर्छ त यस एन्ड्रोइड फोनले ओटिजी केबलको हेल्पबाट भनेर देखाउन गइरहेको छ। यस ओटिजी केबलको थ्रुबाट हामीले कम्प्युटरको माउसलाई पनि मोबाइलमा कनेक्ट गरेर चलाउन सक्छौँ। यदि तपाईँसँग ल्यापटप छैन, कम्प्युटर छैन भने एन्ड्रोइड फोनकै सहायतामा पनि तपाईँ माउस चलाउन सक्नुहुन्छ। कम्प्युटरवाला फिलिङ्सलाई तपाईँ एन्ड्रोइड फोनमा पनि एक्सपिरियन्स लिन सक्नुहुन्छ। जस्तै माउसको केबललाई युएसबी पोर्टलाई ओटिजीमा राखेर फेरि चार्जिङ पोर्टमा राखेपछि हाम्रो माउस कुनै पनि एप्लिकेसन इन्स्टल नगरिकन सजिलै एक्टिभेट हुन्छ। माउसको पोइन्टर हामी देख्न सक्छौँ, माउसको पोइन्टर देख्न सक्छौँ। यसरी क्लिक गरेर हामी एप्लिकेसनहरू पनि यसरी ओपन गर्न सक्छौँ माउसको थ्रुबाट यसरी देख्न सकिन्छ। जस्तै मलाई ग्यालरी खोल्नु छ, यसरी राइट क्लिक गर्छु, यसरी ग्यालरी खोल्न सकिन्छ। यसरी फोटोहरू पनि स्क्रोल गरेर चेन्ज गर्न सकिन्छ माउसको थ्रुबाट। अझै हामी ट्राई गर्छौँ अरू के के डिभाइसहरूले चल्दो रहेछ। तपाईँ पनि पत्रकार हुनुहुन्छ अथवा भिडियो एडिटिङ गर्नुहुन्छ, ल्यापटप लगेर हिँड्न अथवा डेस्कटप लिएर हिँड्न तपाईँलाई सधैँ अप्ठ्यारो हुन्छ, धेरै टाइपिङको कामहरू गर्नुपर्छ। एन्ड्रोइड फोनमा पनि टाइपिङ गर्न सकिन्छ, हामी पिडिएफमा कन्भर्ट गर्न सक्छौँ, तर फोनमा टच स्क्रिनमा टाइप गर्नु एकदमै झन्झट हुने गर्छ, अप्ठ्यारो हुने गर्छ। त्यो कारणले हामी किबोर्डलाई पनि चेक गर्छौँ, यो यसले कतिको चल्छ त, कतिको सपोर्ट गर्छ। चाहिँ हामीले अब किबोर्डलाई पनि ओटिजी केबलमा चाहिँ हालिसकेका छौँ र स्यामसङ नोट खोलौँ र यसमा ट्राई गरौँ यो कतिको चल्छ। जस्तै यसरी हामी चलाउन सक्छौँ, यसरी टाइपिङ गर्न सकिन्छ सहज तरिकाले र छिटो वेमा पनि टाइपिङ गर्न सकिन्छ। यसरी सहज तरिकाले टाइपिङ गर्न सक्छौँ। यो ओटिजी केबलको सहायताले तपाईँको जीवनमा निकै सहज भूमिका खेल्छ, जीवनलाई सहज बनाउने भूमिका खेल्छ। सधैँ तपाईँले आफ्नो भद्दा ल्यापटपलाई बोकेर हिँड्नु पर्दैन, आवश्यकता पनि छैन। योभन्दा सानो साइजको किबोर्ड बोक्नुहोस्, एन्ड्रोइड मोबाइल हुनु पर्यो तपाईँसँग, ललिपप भर्जनमा हुनु पर्यो, त्यो एटलिस्ट 5.2 मा हुनु पर्यो ओटिजी केबल सपोर्ट गर्नको लागि। पुरानो पुरानो एन्ड्रोइड फोनहरूमा चाहिँ यो सपोर्ट हुँदैन। जस्तै अहिलेको यो जुन नयाँ नयाँ एन्ड्रोइडको अपरेटिङ सिस्टम आएको छ, यसमा चाहिँ यो सबैमा सपोर्ट गर्छ। यसले यो जुन फोन देखिराख्नु भएको छ, यो फोन चाहिँ स्यामसङ J2 ACE हो। यसरी ओटिजी केबलको सहायताले हामी सहज तरिकाले टाइप गर्न, स्टोरेजलाई पेन ड्राइभमा ब्याकअप गर्न अथवा माउस चलाउन सक्छौँ। धन्यवाद।